जस्तै मान्छेहरू पावरमा रहिरहन चाहने, विशेष गरेर अविकसित देशहरूमा पावरमा रहिरहन चाहने। एकजनाले मलाई के भन्नुभएको थियो भने यदि पावरमा रहेन भने उसले त धेरै कुकर्महरू गरेको हुन्छ र उसको चाहिँ भोलि जिन्दगी नै बर्बाद हुन्छ। त्यसकारण आफू पावरमा रहिरहने र आफूले गरेका कुकर्महरू आफ्नो मर्ने अघिल्लो दिनसम्म पनि ढाकछोप गरेर राख्ने प्रविधि चाहिँ छ भने यसलाई कसरी हेर्नुहुन्छ?
त्यो प्रवृत्ति अहिले तपाईँले लेटेस्ट नेपालको डेभलपमेन्टको धेरै हिस्सा त्यसमा छ। जस्तो धेरै मानिसहरू भ्रष्टाचार गरेर सम्पत्ति कमाइसकेर संसारले समाजले देखिसकेको छ, देश विदेशमा सम्पत्तिहरू थुपारिसकेका हुन्छन्। अब उनीहरूले चाहिँ पावरबाट गएको दिनमा भोलि के होला के होला, कस्तो सत्ता होला के होला भन्ने डरले चाहिँ अथवा इन्भेस्टिगेसन होला त्यो हिसाबले केही भयो भने चाहिँ आफू फसिन्छ भन्ने डरले मानिसहरू सत्ताबाट ओर्लन नचाहने, गठबन्धन चाहिँ अपवित्र खालको गठबन्धनहरू गरिरहने, जस्तो संसारमै दोस्रो दुईटा ठुला दल मिलेर सरकार बनाउने चलन हुँदैन।